नमस्कार, गुड मर्निङ। हामी अब भुजीबाट यात्रा सुरु गरेर पूर्व जाँदैछौँ। मन्थली खुर्कोटको बाटो हुँदै सिन्धुली हुँदै उदयपुर जाँदैछौँ। अन्तिमसम्म हेरेरै साथ दिनु होला है त। खुर्कोटको भत्किएको घरहरू, भत्किएको बाटोहरू पनि यहाँनिर हेर्नुहोला, कोसीले पुर्याएको क्षति।
हाम्रो बोरा सरको जेउरा झोला। ल भाइ बिस्तारै जाऊ ल, धन्यवाद तिमीलाई।
माथि भुजी गाउँदेखि यहाँसम्म ल्याइदिएकोमा धन्यवाद त भन्नै पर्यो नि भाइलाई।
हामी जाँदैछौँ दसैँ मान्न।
हिँड्दै हिँड्दै भिडियो बनाउँदा चाहिँ क्यामेरा हल्लिएको हल्लिएको, मोबाइल हल्लिएको हल्लिएकै छ। त्यही माथि पुल हल्लिएर हैरान छ। पुलको यो तामाकोसीको पुल चाहिँ राम्रै छ कन्डिसन।
जयसरलाई डर लाग्यो, जिस्केको होइन। त्यो विमल हजुर। ए ठिकै हो नि, हामी मन्थलीसम्म आएको 700-800 दिन्थ्यौँ होइन, ठिकै हो।
चुप्प लाग्नु न यार, म बिर्सिन्छु।
चुट्टियो।
118 मिटर पुगेको छ यहाँसम्म।
के गन्ना रे हो? के मिटर लम्बाइ?
ए मिटर हो कि यो?
मिटर।
यो
बाइकहरू के भन्नु? के?
यता हामी बाट आएको, हामी रामेछापबाट।
बनाउँदैछु साथी हो।
हामी यता जाने।
यता बनाउनु यता।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
म घर।
घर कहाँ हो?
पश्चिम बैतडी हो।
ए झोलामा के छ?
झोलामा यो चाहिँ सामान छ, कपडाहरू।
मेरो टिकटक बनाइदिनु ल, भइहाल्यो मेरो उसमा।
उहाँ चाहिँ टिकटक बनाउने, जो चाहिँ पुलमा डराउनुहुन्छ उहाँ चाहिँ टिकटक बनाउने।
म के डराउँथेँ यहाँ चाहिँ?
हल्लाइदिनु त, हल्लाउनुहोस् प्लिज।
हल्लाइदिनु।
ओ
बाटो टाढा भयो भने के गर्नु, जानु पर्यो होइन जोशी सर? चुवाको फुल रहेछ नि, कस्तो मजाले झरेको। मन्दिर रक्षा गर्नुहोस् होइन, क्षमा गर्नुहोस्। कति पारिजात हेर्नु त कस्तो मजाले। कता हो? उँभै त होला नि, पुल पारी भएपछि उँभै त होला नि। कति छिटो हिँडेको। यस्तो बेहाल भएको छ। यस्तो राम्रो राम्रो फुल। तामाकोसी तरेर अब सुनकोसी तर्न जाँदैछौँ होइन। टाढा रहेछ नि, देख्दा त्यही देखिएको थियो। ए काठमाडौँबाट आउँदा ठ्याक्कै मूलकोट निस्किने रहेछौँ नि त होइन हामी काठमाडौँबाट आउँदा। त्यसलाई के भन्छ खोइ भन्न चाहिँ। ल यस्तो बेहाल छ सुनकोसी। मनोज सरको त एउटा सानो झोला मात्रै रहेछ त, टिप्नु पऱ्यो नि। यस्तो मिठो बजारमा कति छ, 100 कति रुपियाँ केजी छ यो? अनि यो महँगो छ नि, सीताफल कि के भन्छ, काँचै रहेछ। सुनकोसी।
बिरुक्कै बनाएको छ त हो सुनकोसीले त। हेर्नु यत्रो पहिरो छ, कसरी गइन्छ त नि, बाटो छ। मैले नि बस पाएँ भने त तपाईँहरूभन्दा अघि नै गएर आराम गरिसक्छु म त आज।
हामी त आज कहाँ पुग्छौँ?
कति घन्टामा पुग्नुहुन्छ तपाईँहरू त? ऊ हेर्नु न, साँच्चै जङ्गल जङ्गलमा टिप्न आउने रहेछ नि। यो यही रुखमा हुँदो रहेछ क्या। ऊ बाँदर पो रहेछ हौ, बाँदर पो रहेछ। म त मान्छेले पो सीताफल टिपेको भनेको त। ला हान्छ कि क्या है जोशी सर। ला यस्तो छ ल बाटोको, कसरी जाने त? खुट्टा खुस्क्यो भने त गयो त जोशी सर। ल सुनकोसी कत्रो भएको, यस्तो छ हाम्रो हालत। बाटो यस्तो छ। दसैँ मनाउन घर नगई नहुने रे। हुन पनि के गर्नु, 38 39 दिन बिदा छ। ला त्यो मनोज सर होइन पुल तर्ने पारी। वान मिस्टेक गेम फिनिस्ड होइन जोशी सर। यस्तो बाटो छ, यसो ट्वाक ट्वाक लाएर चाहिँ नआउनु पर्ने रहेछ यो बाटो। गयो भने त गइगयो जिन्दगी झुवाम। कहाँ सुनकोसीमा। हजुर
यस्तोमा त सँगै जानुपर्छ नि,
के ल्याउनु पर्छ?
सँगै जानुपर्छ नि यस्तोमा त।
ऊ बोरा सर, बोरा सर चाहिँ पर्र ब्याग बोकेर जानु। ला आम्मा बाटो त कसले बनाएको होला जोशी सर यो बाटो? भर भर बनाएकै हो है यो, आल आलै छ। यो पुललाई पनि केही असर त गरेको हो नि जोशी सर, हेर्नु त तारहरू भुइँमा। त्यो मान्छेहरू
त्यो चाहिँ पहिला मलाई चाहिँ डर लागेर मात्रै बनाइन, अगाडि चाहिँ यो जुन टेक्ने ठाउँको सबै उकेर चाहिँ गइसकेको छ है।
पुल भएको छ र यो भनी गयो।
यो पुलको कन्डिसन खराब छ, धेरै पनि हिँड्न मिल्दैन, बिचमा पनि भाँचिसकेको छ, तलको जुन सेफ्टीहरू छ सबै गइसकेको छ। गाह्रो छ यो पुलबाट पनि हिँड्न पनि, धेरैजना मान्छे यात्रुहरू यताउता गर्न पनि गाह्रो छ।
राम राम राम, के साह्रो हो, बेहाल छ पुलको।
यसो हल्लिँदा पनि झरिहाल्ने जस्तो अवस्था छ कि यो पुलमा चाहिँ। देख्दा त्यस्तो नदेखे पनि एकतिर चाहिँ हातले नसमाई नहुने अनि एकैतिर मात्रै वेट पनि पार्न नहुने त्यस्तो अवस्थामा छ यो पुल पनि। हजुरहरूले देख्न सक्नुहुन्छ। सरहरू अगाडि कटिसक्नुभयो, म चाहिँ भिडियो बनाउनु चाहिँ पछाडि बसेको होइन, डराएर नै पछाडि बसेको, किनकि धेरै हल्लिरहेको छ कि यो पुल। अब धेरैजना अगाडि कटिसकेर पनि हुनसक्छ, अनि लम्बाइ पनि धेरै नै लामो छ यो पुल त फेरि सुनकोसीको। यो पुल तरेपछि सिधै सिन्धुली पुगिन्छ हामी।
यहाँ आएपछि तपाईँलाई डर लागेन अनि बस्नु भएन जोशी सर?
डेन्जर रहेछ, पुरै सपोर्ट नै भाँचेको रहेछ।
यो मुनिको भाँचेको छ होइन,
यो सपोर्ट हो नि त, यसको त यो हुँदैन।
यो बिचमा आएपछि डर लाग्ने रहेछ है, बाङ्गो परेको रहेछ।
यो सपोर्टै रहन्छ, यहाँसम्म ठिकै रहेछ, त्यो माथि अलि
फर्स्टमै भत्केको।
धान हेर्नु न, धान खेत हेर्नु र धान हेर्नु न सर, जोशी सर हेर्नु न धान।
डेन्जर रहेछ नि म्याडम, डेन्जर रहेछ नि
हजुर
यो पुल त डेन्जर रहेछ नि।
यो त अप्सनमा नि नहिँड्नु पर्ने पुल रहेछ यो चाहिँ। यो चाहिँ गाह्रो रहेछ, यो डेन्जर छ। यो हामी भगवान् भरोसा भनेर भगवान्को भरोसामा हिँडेको मान्छेलाई के गर्नु, गाह्रो छ। सुनकोशी तामाकोशीले भन्दा सुनकोशीले धेरै क्षति गरेको, धेरै लामो छ नि त्यो बिचमा बाङ्गो परेको हेर्नु न, त्यो कोसीलाई ज्याम्का ज्याम्प ठुलो आउँदाखेरि कस्तो त्यत्रो भिरबाट आइयो हामी होइन।
लामो पनि हो नि यो, निकै लामो
रामेछाप छोडेर अब हामी सिन्धुली आइपुग्यो ठ्याक्कै मुलकोट।
यस्तै क्वालिटी
ल साथीहरू, गाइजहरू, हामी रामेछापबाट सिन्धुली आइपुगे।
मनोज सर त दौडिहाल्नु भयो नि।
धेरै मान्छे हिँड्यो भने भुइँसोमा यो पुल पनि
यो पुल त
अर्को सर्ने के गर्ने साथीहरू होइन?
पसिना पसिना बिजोग।
पसिना मलाई त खर्ल्यामै भएछ
उहाँ बोरा सर,
पसिनाले।
जोशी सर कस्तो भयो?
हाई, एकदमै दिक्क लाग्यो, गर्मी पनि छ है, रमाइलो त के हुनु।
यत्र रमाइलो भयो हाम्रो त।
पारीसम्म गाडीमा आयौँ अनि यहाँबाट दुईटा झोलुङ्गे पुल
गुप्ता सरको सर बोल्नै मान्नुहुन्न आज।
हजुर, तर यो
अर्को पनि जोशी सर हुनुहुन्छ उहाँ,
उहाँ दुईजना जो सरहरू हुनुहुन्छ,
सिन्धुलीको यो धान फलेको एकदम
उहाँ अर्को हुनुहुन्छ
उहाँ
राम्रो
श्याम सर,
हुनुहुन्छ, म बोरा सर
देखाउँछ।
बिजी हुनुहुन्छ, भिडियो कलमा बिजी हुनुहुन्छ उहाँ चाहिँ।
हो,
भिडियो कलमा होइन, म त अब एउटा सानो भिडियो बनाउँदैछु।
उहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
यो पुल त हेर्नु, हामी पुल तरेर अब बोलेरो चढेर दुईवटा पुल तरेर आधी घन्टा हिँडेर फेरि अटो चढेर कहाँ पुग्ने
चिसो चिसो काटले जाने होइन हजुर। खुर्कोट पुग्ने, खुर्कोटमा खानाको अर्डर भइसकेको छ।
खाना खानु। त्यहाँ गएर चाहिँ अलिकति भात खायो भने चाहिँ इनर्जी आउँछ कि।
एनर्जी पसिना सुक्छ कि।
यहाँनिर आइपुग्दो रहेछ हामी। हेर्नुहोस् सबै पहिरो गएर यस्तो बेहाल छ।
हामीलाई कारवाही गर्छ। भाडा चाहिँ उता के हाम्रो चाहिँ
पारी रामेछाप। यो पुल आधा चाहिँ भाँचिसकेको छ, त्यही पुल तरेर आएको हामी। आधा बिचमा चाहिँ पुरै गइसकेको छ, सुरुमा पनि गएको छ, उक्केको छ, बिचमा पनि दुइटै उक्केको छ।
अहिलेको जमाना यता 100 रुपियाँ के हुन्छ?
त्यो पारीको पुल र यो दुईटा पुल तरेर आइपुगेको हामी।
भाइले चाहिँ दुईजना ल्याउँछ ल्याउँदैन, दुईजना मात्र त अरू अरू मान्छे
फर्किनु नि है, 10 मिनट होइन
रोडको हालै यस्तो छ।
150, दुईजना भयो भने 150 150 पर्छ एउटाको भागमा।
सरले त्यहाँ 10 मिनटसम्म चाहिँ भाषण गरेको थियो, हेर्छु त त्यहाँ चाहिँ अङ्क आएको छैन हो नि।
राम राम, त्यो पारी हेर्नु न, जोशी सर कहाँ आइपुग्नु भयो तपाईँ?
हजुर,
कहाँ आइपुग्नु भयो? म खाना खाने ठाउँमा आइपुगेँ भन्नु न।
म यहाँ खुर्कोटमा आइपुगेँ। खाना खाने ठाउँ हो यो चाहिँ। प्रायः जसो हामी बसिराख्ने ठाउँ यो होटल अर्चना होटलमा छौँ। अहिले हामी सर म्यामहरू छौँ।
उहाँ हुनुहुन्छ मुजी सर, उहाँ हुनुहुन्छ जोशी सर, उहाँ हुनुहुन्छ गोरा सर, उहाँ अर्को जोशी सर हुनुहुन्छ। यहाँ छु म।
अब खुर्कोटको खाना खुवाएपछि चाहिँ यहाँनिर अब बर्दिवास जाने गाडीमा आएँ। इबीमा आएपछि अनि म भिमानमा झरेर भिमानबाट चाहिँ अङ्कल लिन आउनुभएको थियो। त्यो पछि चाहिँ कटारी बजार सरर आरामले आइयो भनौँ न। यतातिर चाहिँ पूर्वमा चाहिँ खासै पानीले असर गरेको रहेछ, त्यही भएर बाटोहरू पनि सफाइ थियो। अनि यता चाहिँ अब राम्रो थियो, चिसो हावा, खुल्ला मौसम। कटारी बजार पनि लाग्यो, घर आइपुग्यो। फाइनल्ली बिहान 4 बजेदेखि हिँडेर यहाँनिर चाहिँ अब 3-4 बज्न लाग्दाखेरि आइपुगेको छु म चाहिँ। धन्यवाद हजुरहरूलाई यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। अनि सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्न नबिर्सिनु होला है त।